नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर।
देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको प्रधानमन्त्री ओलीको दाबी। आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको जिकिर। नेकपा एकी 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारत निर्यात, देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारत पठाइयो। र नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सलाई सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। अब खबरको सिलसिला सुरु गरौं प्रधानमन्त्री ओलीको दाबी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक व्यवस्थामा आएको परिवर्तनपछि देश धेरै हिसाबले अगाडि लम्कँदै गरेको बताएका छन्। नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई आज इटाहरीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तन भन्दा अगाडि र पछाडिका पूर्वाधार र आर्थिक विकास तथा रोजगारीका अवसर लगायत क्षेत्रमा व्यापक भिन्नता आएको बताए। विश्व ध्यान दिवसको सन्दर्भ उल्लेख गर्दै उनले यस दिवसलाई सधैँ अपनाउन र मानवोचित हितलाई केन्द्रमा राखेर जनता र पृथ्वीलाई जोगाउन जिम्मेवार हुन आग्रह गरे। जेसिसको लक्ष्य विश्व शान्ति, नेतृत्वको विकास र उद्यमशीलता भएकोले नेपालमा जेसिसको लगातार विस्तार र प्रकाशको ज्योति छर्ने काम भएकोमा उनले प्रशंसा गरे। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिने प्रतिभाशाली युवाहरूलाई सम्मानित गरिएको थियो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय नेताहरूको कार्यविभाजन गरेको छ। मंसिर 26 गतेदेखि पुस 2 सम्ममा सम्पन्न स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिका सबै नेताहरूको कार्यविभाजन गरेको हो। माधव कुमार नेपालले हस्ताक्षर गरेर नेताहरूलाई पठाएको कार्यविभाजनमा प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाएको उल्लेख छ। त्यस्तै प्रदेश इन्चार्जको संयोजनमा प्रदेश अन्तर्गत जिम्मेवारीमा रहेका पोलिट ब्युरो सदस्यहरूको परामर्शबाट केही फाँटहरूको इन्चार्जको जिम्मेवारी विभाजन गर्न पनि अध्यक्ष नेपालले भनेका छन्। प्रदेशका कतिपय फाँटहरूमा केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारी तोकेको सो पार्टीले जिम्मेवारी तोकिएका संगठनका अध्यक्षहरूलाई सम्बन्धित संगठनको जिम्मेवारी यथाशीघ्र छोड्न भनेको छ। केन्द्रीय कमिटी सदस्यलाई तोकिएको निर्वाचन क्षेत्रको जिम्मेवारी हेरफेर गर्नुपर्ने भएमा इन्चार्जले सम्बन्धित नेतासँग छलफल गरी निर्णय गर्न सक्ने अधिकार दिएको छ, तर त्यसको जानकारी तुरुन्तै केन्द्रीय कार्यालयमा गराउनु पर्नेछ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपैयाँ 39 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी 8 अर्ब 15 करोड भारु आम्दानी गरेको छ। साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपैयाँको मात्र निर्यात भएको छ। पहिलो संस्करणको Siddhartha bank Nepal premier league NPL को उपाधि जनकपुर बोल्ट्सले जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। जनकपुरका लागि लहिरू मिलन्थाले अर्धशतकीय इनिङ खेले। उनले 49 बलमा 9 चौका र 6 छक्काको सहयोगमा 87 रन बनाए। आसिफ शेखले 19 बलमा 33 रन बनाए।
सुदूरपश्चिमका लागि स्कट कुगेलिन, दिपेन्द्र सिंह ऐरी, सेफ अली जेब र ईशान पाण्डेले समान 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि सेफ अली जेब अर्धशतकीय पारी खेले। उनले 43 बल खेल्ने क्रममा 8 चौका र 2 छक्काको सहारामा 69 रन बनाए। साथै विनोद भण्डारीले 31 बल सामना गर्दै 1 चौका र 3 छक्का सहित 41 रन बटुले। सुदूरपश्चिमका लागि अन्य ब्याटरले उल्लेख्य रन बनाउन सकेनन्। ब्रान्डन म्याकमुलेन र हरमित सिंहले समान 14 रन बनाए भने स्कट कुगेलेनले 13 रन बटुले। जनकपुरका लागि किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिए भने जिमी निसम र ललित राजवंशीले 1-1 विकेट लिए।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।